सालाका डेरी फार्ममा शेर्पाले प्रारम्भिक मल पनि उत्पादन गर्छन्। उनको प्रारम्भिक मल काठमाडौँ मात्र होइन, पूर्वको झापा विराटनगरसम्म पनि बिक्री भइरहेको छ। रासायनिक मलको वैकल्पिक खोजी भइरहेका बेला उनको यो प्रारम्भिक मलले एक किसिमको बजार पाएको छ। शेर्पाले गडौलाको पनि प्रयोग गरेका छन्। गडौला प्रयोग गर्दा मलको स्तर र क्वालिटी बढ्ने, आफ्नो फार्ममा उत्पादन गरेको प्राङ्गारिक मल स्तरीय भएको पनि हामीसँग दावी गरे। यस मललाई उनले यसरी उत्पादन गरेको छन् जुन बजारमा पुग्दाखेरि कतै पनि प्रश्न उठ्न सक्दैन र अहिलेसम्म मलाई यस मलको विषयमा कसै पनि कुनै पनि सेवाग्राहीले गुनासो नगरेको फार्ममै हामीसँग बताए।
हेरेर यो गाई फार्म चलाउने भयो र गाई गर्ने भयो भने हामीले दिने म्यासेज हुन्छ नि सन्देश।
जस्तो हामी जस्तो युथ व्यवसायमा हामीले गाई चाहिँ धेरै गर्ने भन्ने ठ्याक्कै गर्नको लागि चाहिँ के गर्नुपर्छ? जुन अब मैले चाहिँ हामी जस्तो युथलाई चाहिँ के भन्न चाहन्छु भने यो पेसाबाट यो मल चाहिँ खास हामीले आफ्नो लागि, आफ्नो युजको लागि उत्पादन गरेको। पहिला चाहिँ सुरु सुरुमा यो मल उत्पादन गरेको लगभग 7 वर्ष भयो।
हजुर।
मैले यो ठाउँमा सञ्चालन गरेर अहिलेसम्म कुनै पनि विषादी रासायनिक हालेको छैन। र मेरो कन्सेप्ट भने के थियो भने मार्केटमा राम्रो क्वालिटीको सामान दिने र कन्ज्युमर खोज्दै आओस्, हामी कन्ज्युमर खोज्दै जाने होइन कि कन्ज्युमर खोज्दै आओस्, त्यस्तो क्वालिटीको हामीले उत्पादन गऱ्यो भने हामीलाई बजारको समस्या हुँदैन भन्ने मेरो कन्सेप्ट हो।
हजुर।
रेडी भएको मल हो।
यो चाहिँ बजारमा पठाउनु लाग्यो।
हजुर, अर्डर आएपछि मात्रै हामी यो प्याकिङ गर्छौँ र यसको मोइस्चर चाहिँ 25% छ। यो सबै जे जे छ हामीले यसमा चाहिँ लेखेको हुन्छ।
त्यहाँ ऊ हुने यो जस्तो यो थुपार्नु भयो त्यो चाहिँ प्याक गर्न,
हजुर, ल्याब टेस्ट। यो चाहिँ अब रेडी भएको, अब यसलाई चाहिँ हामी प्याक गरेर पठाउँछौँ।
यो चाहिँ प्याक गर्ने। ठिक हो। जस्तो हाम्रो यो बजारमा पठाएको चाहिँ बजारमा हामी कति पठाउँछौँ होला जस्तो पोइन्ट महिनामा
महिनामा त अब बढी नै भयो, दैनिक चाहिँ 1500-2000 किलो जान्छ दैनिक किलो।
1500 2000 किलो। यसको किलोको कसरी पठाउँछौँ?
किलोको हिसाब गर्ने हो भने हामीले अब बल्कमा लाने, अब 1 लाख किलोभन्दा माथि लगे हामी 20 रुपियाँमा दिन्छौँ, 50,000 किलोभन्दा माथि लगे चाहिँ 23मा दिन्छौँ, अब 50,000 किलोभन्दा तल लगे चाहिँ 2500 दिन्छौँ।
यो हामीले आफै पठाउँछौँ कि कोही लिन आउँछ?
यसरी गाडी लिन आउँछ, जस्तै त्यहाँ छ नि गाडी, त्यसरी नै लिन आउँछ।